केही दिन यता भारतीय मिडियाहरूमा खैलाबैला मचिरहेको देखिन्छ। उच्च हिम्मतका साथ बोल्नुभयो सम्मानित प्रधानमन्त्रीज्यूले। कुनै बन्द कोठामा होइन र कुनै गोप्य बैठकमा पनि होइन, सार्वजनिक मञ्चबाट संसारले सुन्ने गरी बोल्नुभयो। भारत सरकारको कान थर्किने गरी बोल्नुभएको छ, जसकारण भारतीय मिडियामा खैलाबैला मचिरहेको छ र अहिले भारतीय मिडियाहरूमा नेपाल हेडलाइन बनिरहेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय सेना फिर्ता लान भनेका छन् र नेपाली जनतालाई भने यस्तो भनेका छन्।
हामीलाई अरूको जमिन चाहिँदैन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले एक इन्च पनि नेपाली भूमि मिचिन दिन्नौ भनेर वचन प्रतिबद्धता जनाउनु भएको छ। साथै उहाँले नेपाली भूमिबाट आफ्नो छिमेकीलाई सेना फिर्ता लैजान पनि आग्रह गर्नुभएको छ। सत्तारूढ नेकपाको भातृ सङ्गठन युवा सङ्घ राष्ट्रिय एकता भेलालाई सम्बोधन गर्दै उहाँले एक इन्च नेपाली भूमि नदिने र अरूको भूमि पनि नचाहिने भन्नुभयो। नेपाली भूमिबाट विदेशी सेनालाई फिर्ता हुनुपर्ने बताउनु भएको छ। सेना परिचालनको विषयमा बोल्दै ओलीले हाम्रो सेना लडाइँ गर्न नभएर विश्व शान्तिको लागि सेना पठाएको स्मरण गर्दै नेपाल शान्तिको पक्षमा रहेको बताउनु भएको छ।